माछाहरू कति धेरै छ ढोरबाराही मन्दिरमा।
गिलासमा तातो हुन्छ भने कपमा लिएर
ठिकै छ। आफ्नै भैँसीको है कति?
भैँसी छ, 6-7 महिना दुध दिन्छ, अहिले असोजमा ब्याएको हो।
ओहो, अब यस्तो छ। अब यहाँबाट गयो भने एकैचोटि तल। अब यहाँ पनि यस्तो पुरै पाल पाल परेको छ। मेरो साथमा हुनुहुन्छ दिदी, काठमाडौँबाट आउनुभएको। अहिलेसम्म ढोरबाराही मन्दिर जानुभएको छैन अरे। नाम चाहिँ एकदम सुनेको, मन्दिर चाहिँ गएको छैन भनेर आज हामी बिहानै उठेर आएको छौँ है। हामी आज जाँदैछौँ ढोरबाराही मन्दिर। तपाईँहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट पनि गरिदिनु होला। तनहुँ जिल्लाको ढोरबाराही मन्दिर शुक्ला गण्डकी वडा नम्बर 13 मा पर्ने रहेछ यो मन्दिर। आज हामी बिहानै 8 बजी छ, अब त्यही मन्दिरतिर जाँदैछौँ।
त्यो पानी
यो गाँसे पानी बाटो उता दुलेगौडाबाट पनि भित्र बाटो त छ, तर यो बाटो छोटो हुन्छ। पहिला त पिसिस केही थिएन के अरे, अहिले पिच बनाएको रहेछ। त्यो पुल चाहिँ पहिला गाह्रो थियो क्या, काठको पुल थियो, पालहरू परेको थियो। अब अहिले चाहिँ कस्तो छ हेरौँ। ल अहिले त सबै पिच बनाएको रहेछ क्या यता त। ल यहाँ पुल त आयो, यहाँबाट चाहिँ जान्छ कि जाँदैन हेरौँ है त। सबै बाइकहरू त त्यहीँ छ कि नजाने रहेछ र?
हेर न। ओ
जान्छ त। सबैले यहाँ पार्किङ गरेको रहेछ। यहाँ तल सेती नदी,
खाल्टो
कस्तो बाँस हालेको रहेछ, जान्छ होला। यहाँ यस्तो डेन्जर रहेछ, बाँसले अड्याएको रहेछ। यो सेतीको पुल हेर्नु त एकदम जीर्णोद्धार भइसकेको रहेछ। अब यस्तो छ। अब यहाँबाट गयो भने एकैचोटि तल। अब यहाँ पनि यस्तो पुरै पाल पाल परेको छ। अब यहाँबाट हेर्दा तल एकैचोटि तल सेती देखिन्छ। झुक्किएर पनि पुग्यो भने एकैचोटि सेती। होइन त बाइक आउँदैछ, यस्तो रिस्की छ बाइक आउनु पनि। यस्तो सानो बाटो छ, कोहीले उतै पारी राखेर यता ल्याउन सके छैन, यहाँबाट हिँडेर आएको छ। कति चाहिँ तार्ने रहेछ। हामी सेती नदीमा छौँ है अहिले। यो ढोरबाराही जाने बाटोमा पर्ने पुल रहेछ, एकदम जीर्णोद्धार पुल। यहाँ कतिले त बाइक ल्याउन नसकेर पारी नै राखेको छ। हामीले चाहिँ बल्ल बल्ल लिएर आइयो। यहाँ तल देखिन्छ सेती नदी, यो चाहिँ सेती नदी भयो। मेरो साथमा हुनुहुन्छ दिदी, काठमाडौँबाट आउनुभएको। अहिलेसम्म ढोरबाराही मन्दिर जानुभएको छैन अरे। नाम चाहिँ एकदम सुनेको, मन्दिर चाहिँ गएको छैन भनेर आज हामी बिहानै उठेर आएको छौँ है। म पहिल्यै जमानामा कति 5-7 वर्ष अगाडि त आएको, त्यो बेला पुरै कच्ची थियो। अहिले चाहिँ पिच पनि भएको रहेछ। अब कहाँसम्म भएको छ पिच,
दुईवटा बाटो।
यो यताकै बाटो होला, वहीँसम्म भइदियो त एकदम सजिलो हुन्थ्यो। यो ठाउँमा चाहिँ एकादशीमा एकदम ठुलो मेला लाग्छ। यहाँ फुल तार्नेहरू एकदम हुन्छ एकादशीको बेलामा, ठुलो एकादशीमा।
ल यहाँ रहेछ गणपति बजार भन्ने रहेछ। अब यहाँबाट पाटन जान 1 किलोमिटर अरे,
जाने बाटो
2.5 अहेड अरे। ल ढोरबाराही यहाँबाट अझै 2.5 किलोमिटर रहेछ। यहाँ एउटा गेट पनि रहेछ, ढोरबाराही मन्दिर प्रवेशद्वार भनेर। ल यहाँ पनि सानो सानो बजार रहेछ है, बराहा खोला अरे। ल ल अलिकति पिच भइसकेको रहेछ, अलिकति पिच नभए पनि बाटो चाहिँ सररै रहेछ। ल अब अलिकति चाहिँ हिँड्नुपर्छ, 10 मिनट जति हिँड्नुपर्छ होला जस्तो लाग्छ। 10-15 मिनट हिँड्नु पर्थ्यो पहिला। बिहानै भएको भएर चिसो चिसो छ। ल बाइक चाहिँ यहीँसम्म रहेछ। ल पहिला पनि यहीँ यहाँ चाहिँ यहीँसम्म आएको हामी, अहिले पनि बाइक पार्किङ यहीँसम्म मात्रै रहेछ। अब यहाँबाट 5-10 मिनट हिँडेपछि हामी पुगिहाल्छौँ। ढोरबाराही मन्दिरको उकालो हिँड्दैछौँ है हामी।
हजुर, काफल डाँडाको हो कि जस्तो लाग्यो।
चिन्नु भएन है? अँ हो।
हो, मैले यस्तो हेरेको हो कि जस्तो लागेको कि।
मन्दिर आउनुभएको?
अँ अँ
मन्दिर आउनुभएको? ए अँ यहीँ हो।
घर यहीँ हजुरको? ए
दुईजना मात्रै आउनुभएको?
अँ
ए सन्चै छ।
हजुर।
भैँसीको दुध त यहाँ पनि पाकिरहेको रहेछ। ढोरबाराही माताले हामी सबैको कल्याण गरुन् भनेर। ल सबै भिडी हेर्ने सबैको कल्याण गरुन् है। जा उता उतै फकाले हुन्छ होला। ए घन्टी कति धेरै रहेछ ल, घन्टी नै घन्टी, घन्टी नै घन्टी छ ढोरबाराही मन्दिरमा।
बस्छ नि त्यो पहिलो त बस्नु त आयो।
तपाईँहरू आउनुभएको छैन भने आउनु होला है। नजिक नजिकको टाढा टाढाको मित्रहरू त कसरी आउनु भन्नु। ल मन्दिर यो हो, यहाँ मन्दिरको तलपट्टि यहाँ तलाउ छ, अहिले म देखाउँछु। मान्छेको भिडभाड चाहिँ हुने रहेछ है। पहिला पहिला अलिक कम हुन्थ्यो, अहिले चाहिँ अलिक धेरै हुने रहेछ है। ल यो हो मन्दिर, मेन मन्दिर ढोरबाराही मन्दिर। रुखको लहरा हो कि जरा हेर्नु त कस्तो छ। माछाहरू कति धेरै छ ढोरबाराही मन्दिरमा। हामीले पूजा नि गरियो, अब हामी निस्किन्छौँ ढोरबाराही मन्दिरबाट। यता बलि दिने काम भइरहेको छ। हामीलाई चाहिँ बलि मन पर्दैन, हामीले चाहिँ नरिवल फुटाएको छौँ। जता गए पनि नरिवल फुटाउने अनि त्यसकै प्रसाद खाने, कुनै कसैको नि बलि नदिने। तपाईँहरू पनि आउनुभएको छैन भने आउनु होला ढोरबाराही मन्दिर।
दुलेगौडाबाट जम्मा 5 किलोमिटर टाढा पर्छ, धेरै टाढा पर्दैन। बाटो पनि अहिले त लगभग सबै पिच जस्तै भएको रहेछ। अब हामी केही नास्ता गर्छौँ अनि फर्किन्छौँ।
फर्किनु भयो दिदी? बस्नु यता भित्र बस्नु।
दुध छ नि है?
हजुर छ, तताम है भैँसी।
अँ, दुध एक गिलास खाम
ल
ए भैँसी आफूले पाल्ने कि किन्ने?
अनि आलु चप खाम।
पालेछौँ माथि।
कहाँ नि? कहाँ?
दिदी चप अझै तारिदिउँ, तातो तातो
अह,
पुग्छ?
बनाइदिएको क्या।
होइन, पुग्छ।
लाउनु ग्लासमा तातो हुन्छ भने कपमा ल्याएको।
ठिकै छ। आफ्नै भैँसीको है?
भैँसी छ, 6-7 महिना दुध दिन्छ।
कति?
अहिले असोजमा ब्याएको हो छ भैँसी।
ओहो। ढोरफिर्दीमा आएर यी पूजा गरेर तातो तातो दुध खाने। अनि यहाँ ढोरफिर्दीको मेन विशेषता भनेको यो आलु चप। जुन पसलमा गए पनि आलु चप हुन्छ। फेरि यहाँको मिठो हुन्छ क्या अन्तको भन्दा,
ताजा
ताजा भर्खर बिहान बनाएको मिठो पनि हुन्छ।
मिठो छ,
ढोरफिर्दीको माताको शक्तिले होला सायद। अनि दुध पनि प्रत्येक पसलमा दुध पनि पाइन्छ है।
शुद्ध भैँसीको दुध, कस्तो मिठो कराई बास्ना आएर है।
ल, ढोरबाराही मन्दिरको दर्शन गरेर पनि हामी फर्क्यौँ। तपाईँहरू पनि नजिकको हुनुहुन्छ भने आउनु होला। अनि भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियो मेरो यति नै। अब अर्को भिडियोमा अनि तपाईँसँग भेटौँला।